नमस्कार, कार्यक्रम 10 बजेमा हार्दिक स्वागत छ। हरेक शुक्रबार झैं आज पनि हामी यो सप्ताहका कार्यक्रमहरूको संक्षेपीकरण लिएर उपस्थित भएका छौँ। आज हामी जेठ 20 गते आइतबारबाट 24 गते बिहिबारसम्म कार्यक्रममा उठाएका विषयको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ यो साताको आइतबार र सोमबार प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति, जसमा हामीले मुलुककै पुरानो र जेठो वीर अस्पतालमा प्रयोगविहीन रहेको भिभिआइपी उपचार कक्ष र विस्तार गरिएका सडकमा फुटपाथ नहुँदा र भएका फुटपाथ पनि व्यापारिक प्रयोजनका लागि प्रयोग गरिँदा हुने असुरक्षित पैदल यात्राका विषयमा केन्द्रित भएका थियौँ।
2075 साल जेठ 20 गते आइतबार। आइतबारको कार्यक्रममा हामीले मुलुककै पुरानो र जेठो वीर अस्पतालमा प्रयोगविहीन रहेको भिभिआइपी उपचार कक्षको विषयमा कार्यक्रम प्रस्तुत गरेका थियौँ। हेर्दा कुनै 5 तारे होटलमा रहेको कोठा जस्तो देखिने वीर अस्पतालको यो उपचार कक्ष 2045 सालदेखि प्रयोगविहीन भएको छ, जहाँ पहिलेका राजा महाराजाको उपचार हुने गर्दथ्यो। विक्रम सम्वत 2027 सालमा तात्कालीन रानी रत्न राज्यलक्ष्मी शाह, सोही समयताका पूर्व राजा महेन्द्र शाह, पूर्व युवराज दिपेन्द्र शाह, त्यस्तै 2044 सालमा तात्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायतका विशिष्ट व्यक्तिले समेत वीर अस्पतालको अति विशिष्ट कक्षमा आफ्नो स्वास्थ्य उपचार गराएका थिए। पूर्व रानी ऐश्वर्या शाहले अन्तिम पटक अति विशिष्ट कक्षको प्रयोग गरेर वीर अस्पतालमा उपचार गरेको जानकारी छ। यो कक्ष अति विशिष्ट र विशिष्ट व्यक्ति बिरामी परेको खण्डमा उपचारका लागि छुट्याइएको हो। नेपालको हकमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश अति विशिष्ट श्रेणीमा पर्दछन् भने पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, सांसद, सर्वोच्च अदालतका न्यायाधीश, राज्यमन्त्री लगायत विशिष्ट श्रेणीमा पर्दछन्। तर उनीहरू सामान्य बिरामी परे पनि स्वदेशी उपचारलाई विश्वास नै गर्दैनन्। वीर अस्पतालले करिब 4 वर्ष अघि झन्डै 50 लाख रुपियाँ खर्च गरेर यो कक्षको मर्मत समेत गरेको थियो। 8 कोठा रहेको यो कक्षमा डिलक्स सुविधा छ। यसमा बिरामी सुत्ने कोठादेखि लिएर सुरक्षाकर्मी समेत सबैलाई फरक फरक कोठा छन् भने एट्याच बाथरुम, एसी, प्रत्येक कोठामा सोफा, बिरामी कुरुवाका लागि छुट्टै कोठा समेत रहेको छ। तर यी सुविधा मुलुकमा प्रजातन्त्र स्थापना भएपछि नै प्रयोगमा आएका छैनन्। दुवै कक्षमा सर्वसाधारणले भर्ना पाउँदैनन्। पूर्व राष्ट्रपति रामवरण यादव, प्रधानमन्त्री केपी ओली, स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइराला लगायत थुप्रै विशिष्टले राज्यको खर्चमा विश्वका चर्चित अस्पतालमा पुगेर उपचार गराएका छन्। यसैको सिको गर्दै अन्य विशिष्ट व्यक्तिहरू स्वदेशका अस्पतालभन्दा विदेशका महँगा अस्पतालमा उपचार गराउन जाने प्रवृत्ति बढिरहेको छ। सरकारले विशिष्ट व्यक्तिको उपचारलाई व्यवस्थित गर्न राज्यको खर्चमा उपचार गर्दा नेपालमा उपचार नहुने रोगका लागि मात्रै विदेश जान पाउने र त्यसमा पनि बढीमा 15 लाख रुपियाँ उपचार खर्च पाउने व्यवस्था गरेको छ। तर यो व्यवस्था कागजमै मात्र सीमित भइरहेको छ अनि अति विशिष्ट र विशिष्ट व्यक्तिहरू राज्यकोषको करोडौं रकम लिएर उपचारका लागि विदेश गइरहेका छन्। सरकारले विशिष्ट व्यक्तिका नाममा मनलाग्दी स्वास्थ्य उपचार खर्च दिन नमिल्ने कार्यविधि नबनाएको भने होइन, तर सामान्य प्रकृतिको रोग लाग्दा समेत राज्यकोषको खर्चमा उपचारका लागि विदेश जाने प्रवृत्ति भने रोकिएको छैन। यसरी जानेमा प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी ओली, पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला, पूर्व प्रधानमन्त्री तथा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह, नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइराला, नेकपाका नेता नारायण काजी श्रेष्ठ, पूर्व गृहमन्त्री गोविन्दराज जोशी लगायतको नाम अग्रपंक्तिमा आउँछ। पहिले विधि नभएको भन्दै विशिष्टहरू बाहिर जान्थे भने अहिले कानुन र नियम भए पनि यो क्रम रोकिएको छैन। यसले एकातिर राज्यको सम्पत्ति बाहिरिएको छ भने अर्कोतिर सरकारी अस्पताल र तिनको स्वास्थ्य सेवाप्रतिको भरोसा र विश्वास समेत घटाएको छ। 2075 साल जेठ 21 गते सोमबार। सोमबारको कार्यक्रममा हामी विस्तार गरिएका सडकमा फुटपाथ नहुँदा र भएका फुटपाथ पनि व्यापारिक प्रयोजनमा बढी प्रयोग हुँदा सर्वसाधारणले गर्नु परेको असुरक्षित पैदल यात्राका विषयमा केन्द्रित भयौँ। यात्रालाई सहज र सरल बनाउन सडक फराकिलो बनाइएको भने पनि यसले निम्त्याएको समस्याबाट सर्वसाधारण हैरान छन्।
विस्तारपछि राजधानीका सडक फराकिला त भए, तर अधिकांश सडक सर्वसाधारणको घरसँगै जोडिएका छन्। राजधानीका अधिकांश सडक पेटी अर्थात् फुटपाथबाट यात्रा गर्न असहज मात्र होइन, असम्भव जस्तै छ। सडकमा फुटपाथ नै नहुँदा पैदल यात्रु सडकबाटै असुरक्षित यात्रा गर्न बाध्य छन्। दीर्घकालीन सोच र योजना बिनै बनाइएको अव्यवस्थित सडकका कारण सर्वसाधारणलाई सवारी साधनको भिड छिचोलेर गन्तव्यमा पुग्न निकै चुनौतीपूर्ण छ। सडक विस्तारका क्रममा पुराना फुटपाथ समेत भत्काइएपछि पैदल यात्रु थप मर्कामा परेका छन्। अर्कोतर्फ सवारी गुड्ने र पैदल यात्रु हिँड्ने सडक एउटै हुँदा दुर्घटना र सवारी जाम समेत बढिरहेको छ। अधिकांश स्थानमा फुटपाथ पैदल यात्रु हिँड्नका लागि नै सकस हुने खालको सानो कुचुक्क परेको छ भने कतै त नाम मात्रैको। अलिकति फराकिलो फुटपाथ भइहाले पनि त्यसको प्रयोग पैदल यात्रुले गर्न पाउँदैनन्। त्यस्ता फुटपाथबाट मोटरसाइकल गुडाइन्छ वा जथाभावी पार्किङ गरिएको हुन्छ। विभिन्न स्थानका फुटपाथमा ग्यारेज र ग्रिल उद्योग नै चलिरहेका छन्। घर बनाउने तथा मर्मत गर्नेले फुटपाथमै निर्माण सामग्री थुपार्दा पनि महानगरपालिकाले कुनै कारवाही गर्ने गरेको छैन, किनभने नगरपालिकालाई यो विषय समस्या हो जस्तो नै लाग्दैन, तर यसको प्रत्यक्ष असर भने पैदल यात्रुलाई परिरहेको छ। कतिपय ठाउँमा हिँड्दा हिँड्दै फुटपाथ नै हराउँछन्। सडक विस्तारका क्रममा गरिएको लापरवाहीका कारण कतिपय ठाउँमा फुटपाथहरू घरको भित्तामा वा बिजुलीको खम्बामा पुगेर टुङ्गिन्छन्। त्यस्तो अवस्थामा पनि सर्वसाधारणसँग सडकबाटै हिँड्नुको विकल्प हुँदैन, जसले गर्दा राजधानीमा फुटपाथ यात्रा कष्टकर मात्र होइन, उत्तिकै असुरक्षित हुने गरेको छ। त्यसो त सबलहरूको लागि नै समस्या हुने राजधानीका फुटपाथमा दृष्टिविहीनहरूले पैदल यात्राका क्रममा भोग्ने समस्या पनि कम पीडादायी छैन। केही स्थानमा दृष्टिविहीनलाई हिँड्न सहज होस् भनेर पहेँलो ट्र्याक सहितको फुटपाथ बनाइएको थियो, तर कति ठाउँमा त्यस्तो पहेँलो टायल उप्किएका र फुटेका छन् भने भएका ठाउँमा पनि व्यवस्थित छैनन्। त्यसबाहेक व्हिलचेयरबाट फुटपाथमा यात्रा गर्न पनि असम्भव जस्तै छ। असमान सतह भएको बाटो, खाल्डाखुल्डीले अपाङ्गता भएका मानिसलाई निकै गाह्रो बनाउने गरेको छ। सर्वसाधारणको सुरक्षित पैदल यात्राका लागि प्रत्येक सडकमा फुटपाथ बनाउनु पर्ने भनिएको हो। कानुनमै पनि 8 फिटभन्दा माथिका सडकमा अनिवार्य फुटपाथ बनाउनु पर्ने प्रावधान छ, तर राजधानीका अधिकांश क्षेत्रमा रहेका फुटपाथको अवस्था हेर्दा यो प्रावधान पनि कागजमै सीमित भएको देखिन्छ। त्यसैले कार्यक्रम मार्फत हामीले भन्यौं, सरकारले कसरी फुटपाथ व्यापार र जथाभावी पार्किङलाई व्यवस्थित गर्ने भन्नेमा ध्यान दिनुपर्छ अनि सडकमा पैदल यात्रुले पनि निर्वाध रूपमा यात्रा गर्ने अवस्थाको सिर्जना गर्न आवश्यक छ।
यतिन्जेलसम्म हामीले यो साताको आइतबार र सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित अन्य विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ यो साता प्रसारित अन्य कार्यक्रमहरूको संक्षेपीकरण। यो साताको मंगलबार, बुधबार र बिहिबार हामीले क्रमशः बिचौलियाको मारमा पर्दा किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको यथार्थ, भूकम्प भएको 3 वर्ष पूरा हुँदा पनि पुनर्निर्माण हुन नसकेको सिंहदरबार र पछिल्लो समयमा बढ्दै गएको असुरक्षित गर्भपतनले महिला स्वास्थ्यमा पर्ने असरका विषयमा केन्द्रित भयौँ।
2075 साल जेठ 22 गते मंगलबार। मंगलबारको कार्यक्रममा हामी बिचौलियाका कारण मारमा परेका किसान र उपभोक्ताको विषयमा केन्द्रित भयौँ। बजारमा तरकारी तथा फलफुलको मूल्य आकाशीय पनि उत्पादन गर्ने किसान भने बिचौलियाको मारमा पर्दै आएका छन्। बजारमा उपभोक्ताले खरिद गर्ने तरकारी जन्य वस्तुको मूल्य बढ्दो क्रममा रहे पनि कृषकहरूले पाउने मूल्य भने निरन्तर घट्दो क्रममा छ। यो विषयमा नियमन गर्ने निकाय कानमा तेल हालेर बस्दा ग्रामीण क्षेत्रका कृषकहरूले उत्पादन गरेका गोलभेडा, आलु, तरकारी, अदुवा, प्याज, लसुन लगायत सबै जसो नगदे बालीको मूल्य अत्यन्तै न्यून पाउने गरेका छन्। तर बजारमा आइसकेपछि भने चर्को मूल्य तिर्न उपभोक्ता बाध्य छन्। यसको एकमात्र कारण भनेको किसान र उपभोक्ताको बीचमा बसेर कमाउन पल्किएका बिचौलिया नै हुन्।
बिचौलियाकै कारण किसानसँग न्यून मूल्यमा खरिद गरिएको तरकारीको मूल्य अस्वाभाविक रूपले वृद्धि हुने गरेको छ। उनीहरूका कारण किसानले तरकारीको लागत मूल्य नपाउने तर उपभोक्ताले उच्च मूल्य तिर्नुपर्ने बाध्यता छ। बिचौलियाका कारण किसानले प्रति किलो 20 रुपियाँमा बिक्री गर्ने तरकारी उपभोक्ताले 75 देखि 85 रुपियाँमा खरिद गर्न बाध्य भइरहेका छन्। यो अदृश्य रूपमा बिचौलियाले कुनै लगानी नै नगरी प्रति किलोमा 4.5 देखि 5 रुपियाँ खाएर थोक विक्रेतालाई तरकारी बिक्री गर्ने गरेको भेटिएको छ। 2-4 दिनपछि बेचौला नि भनेर राख्न नमिल्ने र 1-2 दिन मात्रै ढिला भए बिग्रने भएकाले यसैको फाइदा उठाउँदै बिचौलियाले किसानसँग सस्तो मूल्यमा तरकारी किन्ने गरेका हुन्। भनेको समयमा बिक्रीमा लैजान निश्चित सङ्कलन केन्द्र पनि नभएको र उत्पादन भइसकेको तरकारी साँचेर राख्न नसकिने भएकाले किसानले आफूले उत्पादन गरेको तरकारीको मूल्य समेत आफै तोक्न पाउँदैनन्। किसानले तरकारी किन्न आउनेलाई यति भाउ नपाए दिन्न भनिहालेको खण्डमा भोलिबाट सो व्यापारी तरकारी लिनै आउँदैनन्। किसानहरूलाई भने बिउ मल लगायतको व्यवस्थापनमै झन्झट बेहोर्नु पर्ने र मूल्य कम पाएसँगै सावा उठाउनै हम्मे हम्मे पर्ने गरेको छ। कृषकले खरिद गर्ने सामग्रीको मूल्य दैनिक रूपमा वृद्धि भए पनि कृषकले उत्पादन गरेका वस्तुमा भने कहिल्यै मूल्य बढेको छैन। यसबाट आजित बनेका किसानहरू तरकारी खेतीबाटै विस्थापित हुने अवस्थामा पुगेका छन्। अर्कोतर्फ कालीमाटी फलफुल तथा तरकारी बजारमा एउटाले भाडामा लिएको स्टल अर्को व्यक्तिलाई पुनः भाडामा दिन नमिल्ने व्यवस्था छ। तर यो व्यवस्थाको धज्जी उडाउँदै सुरुमा एउटाले स्टल लिने र त्यसपछि अर्कै व्यक्तिलाई भाडामा लगाएर कमिसन खाने विषय यहाँको लागि नौलो भने होइन। सरकारले कृषक र उपभोक्ता दुवैको हित होस् भनेर सस्तो दर रेटमा स्टल भाडामा लगाएको छ। तर बिचौलियाहरूले त्यही स्टल पुनः अन्य व्यक्तिहरूलाई 2 देखि 3 लाखसम्ममा भाडामा लगाएका छन् अनि सो रकमको भार भने उपभोक्ताले बेहोर्नु परिरहेको छ, जसले गर्दा उपभोक्ताले अत्यन्त महँगो मूल्यमा तरकारी किन्नु परेको छ। केही दिन अघि कृषि मन्त्री चक्रपाणी खनाल कालीमाटी तरकारी तथा फलफुल बजारको अनुगमनका लागि त्यहाँ पुगेर बिचौलियाको चङ्गुलमा फसेको कालीमाटी तरकारी बजारलाई तत्कालै उद्धार गर्ने घोषणा पनि गरे। उनले भने जस्तै राज्यलाई कमजोर ठानेर गरिने क्रियाकलाप अब नदोहोर्युन् अनि किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउने र उपभोक्ताले पनि सुपथ मूल्यमा तरकारी किनेर खाने दिन चाँडै आओस्। 2075 साल जेठ 23 गते बुधबार। बुधबारको कार्यक्रममा हामी भूकम्प भएको 3 वर्ष पुरा हुँदा पनि पुनर्निर्माण हुन नसकेको देशकै प्रमुख प्रशासनिक निकाय सिंहदरबारको अवस्थाप्रति केन्द्रित भयौँ। 115 वर्ष पुरानो ऐतिहासिक महत्त्व बोकेको सिंहदरबार मर्मत गर्ने या भत्काएर नयाँ बनाउने भन्ने बारे अन्यल कायमै छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि पश्चिमतिरको भागमा क्षति पुगेको सिंहदरबार पुनर्निर्माणले गति लिन नसकेको हो। अझै पुनर्निर्माण प्राधिकरणले सिंहदरबार रेट्रोफिटिङ अर्थात् प्रबलीकरणका लागि गत चैतमा टेन्डर खोलेर केही दिनमै स्थगन गरेपछि अन्यलता झनै बढेको हो। सिंहदरबारको बनोट र निर्माण विधि अनुसार भत्काउन नपर्ने भन्दै पुरातत्वविदहरूको सुझावमा प्राधिकरणले रेट्रोफिटिङ गर्ने निर्णय गरेको थियो। एक वर्ष अघि पनि सिंहदरबार भत्काउने कि नभत्काउने विषयमा मतभेद भएको थियो अनि लामो छलफलपछि प्राधिकरणले रेट्रोफिटिङ गरेर प्रयोग गर्न सकिने भन्दै त्यसका लागि प्राधिकरणका सदस्य हरेराम पराजुलीको संयोजकत्वमा पुरातत्वविदहरू समेत सम्मिलित कार्यदल बनाएको थियो। तर अहिले आएर प्राधिकरणले रेट्रोफिटिङका लागि टेन्डर आह्वान गरेको केही दिनमै स्थगन गरेपछि पुनः भत्काउने चलखेल भएको अनुमानलाई पुष्टि गरेको सम्पदा संरक्षणमा लागेकाहरू बताउँछन्। भत्काउने र पुनः अर्को भवन बनाउने नाममा आर्थिक लाभ लिन माफियाहरू सक्रिय भएको पुरातत्वविदको आशंका छ। यसलाई कसरी उही स्वरूपमा लाने र यसको गरिमा बचाउने भन्नेमा सरकारवाला निकाय गम्भीर देखिएका छैनन्। तत्काललाई काम भइरहेको कसरी देखाउने र यसको जस कसरी आफूले लिने भन्नेमा मात्रै तत्तत निकाय सक्रिय देखिन्छन्। यसले नेपाली शान र चिनारीलाई मात्रै होइन, नेपाली कला, कृति र मौलिकतालाई नै सङ्कटमा पार्ने खतरा बढ्दै गएको छ।
पुनर्निर्माण प्राधिकरणले सिंहदरबारको रेट्रोफिटिङ गर्ने भनेर स्काफोल्डिङ गरेको थियो। तर अब उक्त भवनको पुनः विस्तृत इन्जिनियरिङ अध्ययन हुने भएपछि लाखौं खर्च गरेको स्काफोल्डिङ काम नलाग्ने देखिएको छ। प्राधिकरणको कार्यकारी समिति बैठकले सिंहदरबार नभत्काउने निर्णय गर्दै रेट्रोफिटिङ प्रक्रिया अघि बढाएको थियो। तत्कालीन अवस्थामा सहरी विकास मन्त्रालयले डिजिकन इन्जिनियरिङ कन्सल्ट प्राइभेट लिमिटेडलाई परामर्शदाताको रूपमा छनौट गरी सिंहदरबारबारे अध्ययन गर्न लगाएको थियो। उक्त समितिले भत्काउनु पर्ने प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदनलाई सतही भन्दै पुरातत्वविदहरूले विरोध गरेका थिए। त्यसपछि प्राधिकरणले नभत्काउने निर्णय गर्दै रेट्रोफिटिङको प्रक्रिया अघि बढाएको थियो। पश्चिमी मोहडातर्फको 33,100 फिट क्षेत्रफलको छाना छोपिएको छ। यद्यपि यो काम पनि सहजै भएको भने थिएन। सुरुवातमा त्यो बेलामा 25 लाख रुपियाँको लागतमा बनेको सिंहदरबार वर्तमानमा एकातिर पुनर्निर्माणका क्रममा के कसरी कसले निर्माण हुने हो भन्ने समेतको निर्क्योल हुन सकेको छैन भने अर्कोतिर यसका लागि के कति खर्च लाग्ने हो त्यसको समेत व्यवस्था हुन सकेको छैन। ऐतिहासिक महत्त्वका संरचनाको पक्षमा रहेका व्यक्तिहरू मात्र नभई सिंहदरबार पुनर्निर्माण आम जनताको समेत चासोको विषय हुन पुगेको छ। 2075 साल जेठ 24 गते बिहिबार। बिहिबारको कार्यक्रममा हामी पछिल्लो समयमा बढ्दै गएको असुरक्षित गर्भपतनका विषयमा केन्द्रित भयौँ। विश्वमा वर्षेनी करिब 2 करोड 20 लाख महिलाले असुरक्षित गर्भपतन गराउने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क बोलेको छ। त्यस्तै नेपालमा प्रत्येक वर्ष झन्डै 3,22,000ले गर्भपतन गराउने गरेकोमा त्यसमध्ये करिब 58% अर्थात् 1,86,000ले असुरक्षित गर्भपतन गराउने तथ्य परिवार स्वास्थ्य महाशाखाको रहेको छ। विश्वमा करिब 47,000 महिला असुरक्षित गर्भपतनकै कारण मृत्युको शिकार हुने तथ्यमा नेपालमा करिब 7% मृत्यु असुरक्षित गर्भपतनका कारण हुने गरेको तथ्याङ्कले उल्लेख गरेको छ। परिवार स्वास्थ्य महाशाखाको तथ्याङ्क अनुसार नेपालमा करिब 58% महिलाहरूले सरकारले मान्यता नदिएको स्वास्थ्य संस्थाबाट वा असुरक्षित गर्भपतन गराएका छन् भने 20 वर्ष मुनिका करिब 13,229ले गर्भपतन गर्ने गरेको तथ्याङ्कमा उल्लेख छ। नेपालका ग्रामीण भेगहरूका महिलाहरूलाई गर्भपतन सेवा निशुल्क छ भनेर जानकारी नहुनु र नेपालको कानुनले गर्भपतनलाई कानुनी मान्यता दिएको छ भन्ने थाहा नहुनुले पनि नेपालमा असुरक्षित गर्भपतन गर्नेको संख्या 58% रहेको शाखाको भनाइ छ। तर निष्कर्षमा गर्भपतन गराउने औषधिको जथाभावी प्रयोगका कारण धेरै महिलाको ज्यान जोखिममा रहेको भनिएको छ। यसरी गर्भपतन गराउने औषधिको बढी प्रयोगका कारण धेरै महिलाको स्वास्थ्यमा गम्भीर समस्या देखिने गरेका छन्। जथाभावी बिक्री वितरण गर्न नपाइने भए पनि गर्भपतनका औषधि अत्याधिक प्रयोगमा रहेको पाइन्छ। गर्भपतनका साथै असुरक्षित सम्पर्क भइहालेमा 72 घण्टाभित्र अर्थात् 3 दिनभित्र खाने आपतकालीन गर्भनिरोधक चक्कीहरू जसमा हार्मोनको मात्रा अत्याधिक हुने गर्दछ। महिलाले प्रयोग गर्ने यस्ता औषधिमा शरीरमा हुने भन्दा फरक हार्मोन हुन्छ। यो हार्मोनले अर्को हार्मोनसँग सङ्घर्ष गरेर गर्भ बस्न दिँदैन। तर यस्तो औषधि प्रयोगपछि यस्ता हार्मोन पनि महिलाको शरीरमा रहन सक्छ, जसकारण शरीरमा अनावश्यक हार्मोन प्रवेश भई विभिन्न शारीरिक समस्या ल्याउन सक्छ। आकस्मिक गर्भनिरोधक चक्की सेवनले धेरै रक्तस्राव हुने खतरा रहन्छ। यसका अलावा यो औषधिमा हुने हार्मोन र महिलाको शरीरमा हुने हार्मोनसँग द्वन्द्व हुने भएकाले यसले महिलाको मासिक चक्रमा असर गर्न सक्छ। कतिपयलाई यस्ता औषधिका कारण कहिले समयभन्दा अगाडि र कहिले महिना पुगेको लामो समयपछि मात्रै महिनावारी हुने चिकित्सकहरू बताउँछन्। अनिश्चित गर्भधारणको समस्या समाधान गर्न प्रयोग गरिने विभिन्न गर्भनिरोधक औषधि र भ्रूण निष्क्रिय गराउन सेवन गर्ने औषधिले पाठेघरको नली समेत फुटाउने खतरा रहन्छ। आकस्मिक गर्भनिरोधक चक्की अत्याधिक प्रयोग गर्नाले महिलामा बाँझोपन समस्या आउन सक्ने खतरा अत्याधिक हुन्छ। यी औषधि लगातार प्रयोग गर्नाले प्रोजेस्टेरोन हर्मोन उत्पादन नै बन्द हुन सक्ने खतरा छ, जसकारण पछि गर्भ नै नबस्ने खतरा हुन सक्छ। औषधि प्रयोगले यौन रोग सर्नबाट रोक्न सक्दैन भन्ने तर्फ समेत लापरवाह हुनेहरूलाई HIV AIDS जस्ता प्राणघातक रोगहरूको खतरा दिनानुदिन बढ्दै गएको छ। पछिल्लो समयमा नेपालमा पनि यसको अत्याधिक प्रयोग बढेको छ।
तर यसले भित्रभित्रै जटिल समस्या पनि निम्त्याउँदैछ। मूलत नेपालमा यसका प्रयोगकर्तालाई थाहा छैन कि यसको प्रतिअसर कति भयावह छ। यस्ता औषधिको निरन्तर प्रयोगबाट उच्च रक्तचाप, मधुमेह, क्यान्सर आदि रोग लाग्ने सम्भावना अत्याधिक हुने गर्दछ। आकस्मिक गर्भनिरोधक औषधि आकस्मिक अवस्थाका लागि मात्रै हो। त्यसरी नै गर्भपतन पनि अत्यन्तै जटिल परिस्थितिको लागि मात्रै हो। यसलाई बारम्बार प्रयोग गर्नु भनेको आफ्नै स्वास्थ्यसँग गम्भीर खेलबाड गर्नु सरह हो। असुरक्षित यौनसँग परिलक्षित औषधिहरूको प्रयोग अत्याधिक हुँदै आएको पाइएको छ। यस्तोमा असुरक्षित सम्पर्क भइहालेमा 72 घण्टा अर्थात् 3 दिनभित्र खाएमा गर्भ नरहने इकोन, आइपिल, अनवान्टेड आदि नामका आपतकालीन गर्भनिरोधक चक्कीहरू यत्र तत्र सर्वत्र सहज रूपमा उपलब्ध रहेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार नेपाल सीआरएस कम्पनीले उपलब्ध गराएको इकोन चक्कीको नेपालमा प्रति वर्ष खपत 6 लाख रहेको छ भने दुई चक्कीको प्याकिङ रहेको इकोनको तुलनामा आइपिल, अनवान्टेड आदि नामका औषधिहरूको खपत निकै ज्यादा रहेको जानकारहरू बताउँछन्। यसका अलावा खुला सिमाना रहेको छिमेकी देशबाट कति भित्रिन्छ त्यसको त लेखा जोखा नै छैन। यहाँनिर चिन्ताको विषय यो हो कि यो कस्तो प्रकृतिको औषधि हो र यसको असर प्रतिअसर के कस्तो हुन्छ भन्ने विषयमा यसका प्रयोगकर्ताहरूलाई केही पनि जानकारी नरहेको हामीले पायौँ। वास्तवमा यसरी जानकारी नहुने र बिना जानकारी अत्याधिक प्रयोगमा रहेका यस्ता औषधिहरूले महिलाहरूको स्वास्थ्यमा गम्भीर असर पारिरहेको छ र यो निकै नै चिन्ताजनक विषय रहेको छ।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबार फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 9869263903मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।